नमस्ते। आजको भिडियो हाम्रो पहिलाको भिडियोभन्दा केही फरक छ, किनकि यसमा चाहिँ हामीले घरका कुरा भन्दा पनि मेनली स्किल सेवा, यसको एक्सपान्सन र इन्भेस्टमेन्टको बारेमा केही कुरा गर्न खोजेको हो। हामीले विगत लामो समयदेखि काम गरिरहेको आएको छ, जसको प्राय अपडेटहरू तपाईँहरूसँग छ नै। स्किल सेवाले हामीले विभिन्न क्षेत्रहरूमा एक्सपान्ड गर्दैछौँ। त्यसको लागि हामीले अब त्यहीँ अलिकति हाम्रो अडियन्स, क्लाइन्ट, स्टाफ वा मेम्बरहरूलाई पनि इन्भेस्टमेन्ट अपर्च्युनिटी दिने कि भनेर सल्लाह गऱ्यौँ र मोस्टली चाहिँ हामीले एकजनाबाट 10देखि 20 लाखसम्म उठाउन खोजेको हो इन्भेस्टमेन्ट। त्यसमा चाहिँ तपाईँलाई मिनिमम 15% रेट अफ रिटर्नको सहित ग्यारेन्टी दिएर हामीले काम गर्न खोजिरहेका छौँ। र यो चाहिँ मेनली चाहिँ you will get directly share from company registrar office वा सेयर लगतको प्रमाणपत्र पनि पाउनुभयो। र तपाईँले त्यसमा त मेनली it's passive investment, तपाईँले एक्टिभ पनि गर्न पाउनुभयो, तर अब एक्टिभको लागि त हामीले एकैचोटि गर्न सकिँदैन। र हरेक 50 दिनदेखि 2 महिनाको बिचमा हाम्रो बोर्ड मिटिङ बस्यो। त्यसमा तपाईँ अनलाइन वा अफलाइनबाट इन्भल्भ हुन सक्नुभयो। र त्यसको लागि चाहिँ तपाईँले इफ डिटेल्समा चाहिन्छ भने चाहिँ 9801880056मा वाट्सएप मेसेज गरेर त्यसको बारेमा तपाईँले डिटेल्समा बुझ्न सक्नुभयो। अफिसै भिजिट गर्दा पनि फरक परेन। तर अब यो कुरा चाहिँ कस्तो फरक कुरा भन्दाखेरि, जस्तै हामीले अब कन्स्ट्रक्सनको काम गर्दैछौँ, जियोलोजिकल्ली एक्सपान्ड गर्ने हुँदाखेरि चाहिँ यसमा धेरै मेम्बरहरू चाहिन सक्छ वा स्किल सेवालाई अझ हामीले नेक्स्ट लेभलमा लान के के गर्नु पर्न सक्छ भनेर हाम्रो मात्रै क्यापेसिटी वा स्ट्रेन्थले पुग्न नसक्छ। हो, हामी आफ्नो ठाउँमा ग्रो भइरहेको छौँ, तर यसलाई अझ ऱ्यापिडली गर्ने र अझ म्यानेज बढी गर्ने भए चाहिँ त्यो चिज आवश्यक पर्ने हुन्छ। त्यस कारण तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले मैले भनेको 9801880056मा त म्यासेज गरेर डिटेल्स बुझ्न सक्नुभयो। र if interested हो भने हामीले त्यसलाई 30 डेजभित्र लक गर्ने प्लान गरेका छौँ र स्टार्ट गरिहाल्छौँ। र तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि यसमा गर्नु। त्यसमा चाहिँ तपाईँको प्यासिभ वा एक्टिभ बोथ हुन सक्यो। एक्टिभ भए त इन्जिनियरिङ एक्टिभ भयो, अरू त विदेशमा बस्दा पनि त्यो तपाईँलाई ठुलो इस्यु भएन र सबै नेपाल गभर्मेन्टको रुल्स अनुसार गर्ने हुँदाखेरि धेरै डर पार्ने अवस्था छैन। हस् त, thank you.